हेलो,
आमामो, यस्तो यस्तो डेन्जर मान्छेहरूसँग आज जिन्दगीमा पहिलोचोटि मैले पहिलोचोटि एड गर्न पाएँ। हे भगवान्,
म कसरी डेन्जर भएँ? नि
thank you so much तपाईँलाई।
म कसरी डेन्जर भएँ?
तपाईँ डेन्जर मान्छे हो नि, डेन्जर रमाइलो गर्ने मान्छे।
तपाईँ कुन ठाउँदेखि हो नि?
म युएदेखि। अनि हजुर?
म त नेपालको स्वर्ग पोखरा।
तपाईँले सबैसँग कस्तो मिठो कमेडी गर्नुहुन्छ। आमा, म त तपाईँको big fan.
कसले मान्छे त्यहाँ मक्कै पारिदिएर फेरि केटी।
Thank you so much, thank you.
अनि नेपालमा गाउँघर चाहिँ कता?
नेपालमा ओखलढुङ्गा, ओखलढुङ्गा। तपाईँ भटाभट सोधिहाल्नु त, म त तपाईँलाई भनिहाल्छु, किनकि म तपाईँको एकदमै बिग फ्यान हो, त्यही भएर तपाईँसँग बोल्न मन लागिरहेछ।
ओ
भन्नु नि छिटो, सोध्नु न।
अनि एक गेम खेलौँ होइन, बुस्टिङ कल गरौँ।
त्यसपछि तपाईँ जानुहुने?
तपाईँसँग बस्नु त्यसो भए रातभरि म। नै मतलब जानु पऱ्यो नि त, एक गेम खेल्न जानु पऱ्यो नि, तपाईँसँग गेम खेलेर मात्र थोरै हुन्छ मलाई। अरूसँग नि खेल्नु पऱ्यो, कति मान्छेले पर्खेर बस्छन्। अब तपाईँसँग तपाईँको नाम चाहिँ के हो पहिला भन्नुहोस्।
मेरो नाम शर्मिला तामाङ।
ओहो, लस्सो फ्याफुल्ला।
तपाईँ कुन कास्ट हो?
फेरि गादे जेवा जामे गादे छारा जिम होइ पङ्दी नामसल आस्याङला वाला वाला ग्राम भई गादे जेवा तोर तोर लाला स्याउराङबा हो यास्याङ होयाङी एला जामे पिनवा कि आ पिनवा हो यास्याङ होयाङी एला जामे पिनवा कि आ पिनवा।
Thank you so much.
सोङ्री मलाले ग्रामबारी पाउडर से ग्रामबारी पाउडर से जे मामराङमा छामेला अनुहार थे दर्शल छामे मेवा मेवा जेबा जेबा ब्यन खाला अर्कोला खेपन तोबा।
तपाईँ अर्कोको खेपा हो?
के हो खेपा भन्ने फेरि?
I mean खेपा भनेको बुढो, बुढो। तपाईँ अर्कोको बुढा हो?
हो त के म त श्रीमती छ घरमा, कति राम्रो छोरा छ, भर्खर एक महिना भयो बच्चा पाएको। तपाईँको श्रीमान कतिजना हुनुहुन्छ? ए नै, ए सरी नै, तपाईँको बिहे भयो?
भगवान्, श्रीमतीले छोरा पाएको एक महिना मात्रै भयो अरे।
डाक्टरले के भन्छ?
डाक्टरले औषधि पुगेन भन्छ।
कसैलाई मन पराउनु भयो?
मन पराएको त छु, तर मन पराउने मान्छे कहिले टिकटकमा जोइन नै भएन।
तपाईँलाई एन्टिबायोटिक पुगेन भन्छ नि यहाँ त, हो र?
आज तपाईँ आउनुभयो, पुग्यो।
Women.
तपाईँ मेस्सीको फ्यान हो?
Of course Messi.
Women.
तपाईँ मेस्सीको फ्यान, म त रोनाल्डोको फ्यान, कुरै मिलेन त्यसो भए त।
त्यही नमिल्दा त रमाइलो लाग्छ त, मिलेपछि त झन् नरमाइलो पो लाग्छ त।
तपाईँको बिहे भयो किन भन्नुहोस् त पहिला।
मेरो एउटा छोरी छ, दुईटा छोरा छ। अब के गर्नु, बुढा चाहिँ पहिला गयो, अनि त्यही भएर।
Women.
अँ त्यसमा नेपालको प्रधानमन्त्री म हो।
Women.
म प्रधानमन्त्रीको के भन्छ उसो पियो।
होइन, तपाईँको बिहे भयो जस्तो लागेन मलाई, तपाईँ सिङ्गल जस्तो लाग्यो।
तपाईँ जस्तै मान्छेको खोजी थियो, के गर्नु, तपाईँको एक महिनाको छोरा रहेछ।
बेटा लड्डु फुटा फुटा कि नै?
तर म धेरै सिरियसली भन्दैछु कि I'm promise के, प्रमिस के, यति मैले टिकटक खोलेको यति भयो, तर पनि आज लाइफमा तपाईँ फर्स्ट टाइम एड भयो क्या। Thank you so much sadly.
तपाईँ साँच्ची यो सुन्नु हो?
I'm not joking, okay?
हाम्रा सबै जो हाम्रो लाइफमा सबै जोकै हो। यहाँ कुन चाहिँ अब के मलाई पनि आएको र?
एकचोटि हँसाउनु न प्लिज प्लिज।
किन अहिलेसम्म राखौँ मैले?
मेरो यो दारा देखिरहेको छ तपाईँको, मैले एउटा पनि दाँत देखेको छैन अहिलेसम्म।
एउटा दाँत देखेको छैन अरे?
यार दाँत यार। मुसाले खाइदियो, ट्रकै चिल्ला जस्तो भइसक्यो दाँतमा।
साथी बनाउनु न प्लिज।
ल फल
म फलो गर्छु, फलो ब्याक दिनु न प्लिज।
मैले गरिसकेँ यार। म त केटी मान्छेलाई फलो गर्न एक नम्बर हो। नै
म अर्को जुनीमा केटा बन्छु ल।
अर्को जुनीमा केटा बन्छु रे।
तपाईँ केटी बन्नु,
केटा बन्न पनि कन्स जुनी कुर्न पर्छ र टक्क लाएर थाइल्यान्डको केटा बन्नको लागि जुनी कुट्न पर्दैन कि, टक्क लाएर थाइल्यान्डको प्लेन कुर्ने जाने, थाइल्यान्डमा गएर टक्क लाएर जेन्डर चेन्ज।
म केटा पर्दैन क्या, म अर्को जुनीमा केटा बन्छु, तपाईँ केटी बन्नु न।
मलाई छोरा हुनुमा गर्व छ यार।
मलाई छोरी हुनुमा गर्व छैन नि त, मलाई पनि छोरा हुनुमा गर्व छ। अब के गर्ने?
अनि म छोरी भएर तपाईँ छोरा भएर के गर्नु अर्को जुनीमा?
म तपाईँलाई बिहे गर्छु नि, तपाईँलाई एउटा छोरा बनाउन आउँछु।
तपाईँलाई छोरा बनाउन आउँछु, म बिहा गर्छु रे। बेटा लड्डु फुटा यस्तो कुरामा अब हेर्नु खेताला खोज्न हुन्न, म त के गरौँ। अनि मेरो श्रीमतीलाई कहाँ राख्ने त नि?
म पनि चस्मा लाउँछु नि त।
ए राति यहाँ पनि चस्मा म पनि पागल हो फेरि।
म नि पागलै पछि लागेर कस्तो पागल भएछु छ्या। लु
अनि तपाईँले डक्टरले के भन्छ भन्छु के?
डक्टरले त मलाई कहीँ यही मान्छेसँग टिकटकमा एड हुनु त्यसपछि मात्रै निको हुन्छ भनेको थियो। अब निको हुन्छ होला।
नै म त टिकटकमा भाइरल हुनु कुनै उपाय थिएन। महिला रोज्नु तपाईँले।
मलाई त टिकटकमा जब रोबिनलाई एड हुन्छ त्यसपछि मात्रै तिमी ठिक हुन्छ भने म भोलिदेखि कन्फर्म ठिक हुन्छु।
तपाईँको नाम चाहिँ के हो? हेर्दै त भूतको अवस्था त उता टाउको त के अरे त खोपडी। नाम चाहिँ के हो?
छिटो भूत बनेको अर्को जुनीमा केटा बन्छु भनेर।
हो नि त, तपाईँको अनुहार भूतभन्दा कम छ र यार। ल हुन्छ, आजलाई छुट्याउँ, खुसी लाग्यो।
Thank you so much, नरिसाउनु ल।
किन रिस नि, यस्तै हाँसो मजा गर्न पर्छ, भ्युवर त्यसै थपिहाल्छ, मलाई त फाइदा भइरह।
Thank you so much.
तपाईँको नाम चाहिँ के अरे? जाने बेला नाम चाहिँ के भन्नुहोस् त?
मेरो नाम शर्मिला तामाङ, घर चाहिँ ओखलढुङ्गा गाउँपालिका सुनकोशी, एज 23।
धन्न शर्मिला वाइ भएर हिँड्छ यार,
You need more information?
नत्र काजु खुवाउँथेँ यार।
तपाईँलाई बदाम दिन्छु नि।
अम्ला दिए पनि आउन्न म त।
अमला त थाहा छैन, म त अमला मन पर्दैन।
त्यो अम्लाले गर्दाखेरि मान्छे 65 वर्षमा परिवार नियोजन गरेर मान्छे 65 वर्षमा मान्छे बाउ बन्छ अम्लाले गर्दा।
अनि त्यो झन् ठिकै त भयो नि, 65 वर्षमा बच्चा पाउनु भने झन् ठिकै नि। पहिला रमाइलो गर्यो नि, त्यसपछि 65 वर्षमा 70 वर्षमै पाइदिनु झन् अमला खाने ठिकै छ त, अरू मेडिसिन नै चाहिँदैन।
कसलाई रमाइलो गर्ने रे?
अनि अरू मेडिसिन नै चाहिँदैन, 65 वर्षमा पनि बच्चा पाउँदो रहेछ त। अनि
तपाईँले रमाइलो गरेर बस्नुहोस् यार। मान्छेलाई पानीको पनिसमेन्ट गरेर यहाँ मान्छेको चाक भिजिरह्यो।
यहाँ दुबईमा झन् कति गर्मी छ, तपाईँ नेपालमा बसेर त्यस्तो भन्नुहुन्छ।
ए युएसए भन्ने अहिले आएर दुबई भन्ने फेरि।
युएसए त्यो मिस्टेकली भएको कि
केटीहरू झुट बोली बोली यार वाइफाईमा पठाउँदो रहेछ यार।
होइन, सरी सरी सरी,
भर्खर युएसए भन्थ्यो यार, अहिले भर्खर दुबई रे।
नाइ मैले युएसए भनेर लेखेको युएस भएछ, अनि त्यसपछि मिस्टेकली सबैले त्यही पोइन्ट पक्रिरहेछ क्या।
मान्छेबाट गल्ती हुन्छ नि, म पनि त मिस्टेकले जन्म्या हो। कास मेरो बाउ रक्सी खाएर एकातिर गएर सुत्दिया भए, आमासँग नसुत्या म आज हुन्थेँ म यहाँ।
मेरो बाउलाई पनि रक्सी खाएर बोक्सीले लगेको भए त म पनि जन्मिँदैन थियो।
हुन्छ आजलाई जाउँ, खुसी लाग्यो।
Thank you so much.
लस्सो फ्याफुल्ला।
हस्।